व्यवस्थापिका संसदले आर्थिक वर्ष 2074-75 को विनियोजन विधेयक पारित गरेको छ। विनियोजन विधेयकमाथि सांसदहरूले सोधेका प्रश्नको सरकारले जवाफ दिएपछि संसदको आजको बैठकले विधेयक बहुमतले पारित गरेको हो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 9 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2074 को अङ्ग बनेको घोषणा गर्दछु।
बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक कानून छिट्टै ल्याइने बताउनुभयो।
सङ्घ तथा प्रदेश र दुई नम्बर क्षेत्रको निर्वाचन तोकिएको समयमा नै सम्पन्न गराउने गरी बजेट, आवश्यक जनशक्ति तथा सुरक्षा व्यवस्था मिलाइएको छ। सङ्घ र प्रदेशको निर्वाचन सम्बन्धी आवश्यक कानुनलाई तत्काल ल्याइनेछ। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नीतिगत समन्वय गर्ने निकायको रूपमा काम गर्दै आइरहेको छ।
मन्त्री परिषद विस्तारमा भएको ढिलाइले विनियोजन विधेयकको छलफलमा जवाफ दिने सम्बन्धित मन्त्रालयका मन्त्रीहरू नहुँदा एउटै मन्त्रीले 22वटा मन्त्रालयको जवाफ दिनु परेको थियो। अधिकांश मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाको मातहतमा रहे पनि आज उपप्रधान तथा शिक्षा एवं कानून मन्त्री गोपालमान श्रेष्ठले संसदमा एकै दिन 22वटा मन्त्रालयबारे उठेका प्रश्नको जवाफ दिनुभएको थियो। एउटा मन्त्रीले आफूले सम्हाले बाहेकका झन्डै 2 दर्जन मन्त्रालयको लिखित जवाफ एक दिनमै दिने, सांसदहरूको उपस्थिति कम हुने र संसदमा बोल्ने हिँड्ने जस्ता प्रक्रियाले बजेटमाथिको छलफल कर्मकाण्डी जस्तै देखिएको थियो। अर्का उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले स्थानीय तहहरूको राजस्व क्षमता बढाउँदै अधिकार सम्पन्न बनाउन प्रयास गरिने बताउनु भएको थियो।